दाइलाई साप्ताहिक बहस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दोस्रो चरणको यो जागरण अभियान कार्यक्रममा गरियो, यसमा दाइको भनाइ के छ, कस्तो छ? जागरण अभियानले जनता माझमा केही प्रभाव पारेको छ कि छैन? दाइको विचार के होला यसमा?
अब यसलाई मैले हेर्दाखेरि चाहिँ म यसलाई दुई तिन पाटोबाट हेर्छु। एउटा यसको आफ्नो आन्तरिक पाटो, पार्टीभित्रको हाम्रो होम फ्रन्ट भन्छ नि, पार्टीको होम फ्रन्ट, त्यस दृष्टिकोणबाट विचार गर्दाखेरि कार्यकर्ताहरूलाई एउटा सजग गराउनु र उनीहरूलाई एउटा ऊर्जावान बनाउने, ऊर्जाशील बनाउने, त्यो दृष्टिकोणबाट हेर्दाखेरि यस्ता अभियानहरू हुनु राम्रै कुरा हो, होइन। तर के भन्दाखेरि अहिलेको हाम्रो आवश्यकता भनेको के त? अब यसलाई अर्को पाटोबाट हेरौँ, अहिलेको हाम्रो राष्ट्रिय आवश्यकता के होइन, हाम्रो समाजले खोजेको कुरा के होइन, समाजले के चाहिरहेको छ, त्यो कुराहरूलाई हामीले मूल्याङ्कन गरेर त्यो अनुसार हिँड्न सक्नु पर्यो पार्टी, त्यसपछि मात्रै पार्टी जीवन्त हुन्छ। अब अहिले के भइरहेछ भन्दाखेरि एकातिरबाट पार्टीले सञ्चालन गरेको जनचेतना होइन, अभियान, त्यो अभियानले पार्टीकै साथीहरू पनि रिसाइराखेका छन्। किन भन्दाखेरि पार्टीमा पहिलेदेखि काम गरेर आइराखेका मान्छेहरूलाई यसमा कुनै चासो नै राखिएको देखिँदैन, पार्टीले खोजेकै देखिँदैन। सधैँ पार्टी भनेको पार्टी आफूले सङ्गठन गर्ने हो। पार्टी भनेको चाहिँ के हो भन्दाखेरि उसले चाहिँ बाउको भूमिका निर्वाह गर्नुपर्छ, पार्टीले बाउको भूमिका निर्वाह गर्नुपर्छ। र बाउले खोज्छ नि छोराछोरीहरू बिहान बेलुका घरमा आए कि आएनन्, खाना खाए कि खाएनन्, होइन, उनीहरूले लुगा लाए कि लाएनन्, उनीहरू सुते कि सुतेनन् भन्ने त्यो चासो कसले राख्छ? बाउले राख्छ, होइन। त्यसले गर्दाखेरि पार्टीले त्यसरी बाहिर बसेर सक्रिय रूपमा काम गरिरहेका साथीहरू जो आफ्नो सम्पर्कमा हुँदैनन् त्यस्ता साथीहरूलाई नजिकाउनु पऱ्यो नि, त्यस्तो साथीहरूको सम्पर्कमा जानु पऱ्यो नि। काङ्ग्रेस पार्टी आफै बनाए त होइन। काङ्ग्रेस पार्टीले अहिले सङ्गठनको हिसाबले हेर्नुहुन्छ भने, साङ्गठनिक दृष्टिकोणले हेर्ने हो भने म सिधै के भन्न सक्छु भने नेपाली काङ्ग्रेसको औपचारिक सङ्गठनहरूले कुनै पनि सङ्गठनमा भूमिका खेलेको छैन। अहिले सबै बाहिर 24 घन्टा काम गर्ने साथीहरू तपाईँ हामी जस्ता जो छौँ, हामीहरूले गरेको क्रियाशीलताका कारण काङ्ग्रेस बचिरहेछ। तर पार्टीले बाउ भनौँ न, उसले हामीलाई नै खोज्दैन, हाम्रो कुनै आवश्यकता छ भन्ने नै महसुस गर्दैन, हामीले मात्रै पार्टी चाहिन्छ भनेर आवश्यकता महसुस गरेर देखियो। त्यसले गर्दाखेरि यो जनजागरणले एउटा कुरा के गरिराखेको छ भन्दाखेरि कतिपय साथीहरूको चित्त दुखाइरहेको छ, त्यसरी काम गर्ने साथीहरूको। त्यसले गर्दाखेरि पार्टीको भनौँ न एउटा नेतृत्व तहले काखा र पाखा गर्यो, काखा र पाखा गर्यो भन्ने खालको सोचहरू पनि साथीहरूको माझ आइरहेछ। यो चाहिँ पोजिटिभ गेस्चर चाहिँ होइन, पार्टी मतलब यो सकारात्मक एउटा त्यसले पहल जुन लिनुपर्ने थियो त्यो लिएको चाहिँ देखिँदैन, एकातिरबाट हेर्दा त्यो देखिन्छ। अर्कोतिरबाट अब हामीले सामाजिक, मैले भने समाजले के चाहिरहेछ, राष्ट्रिय आवश्यकता के हो, त्यो कुराको खोजी। अहिलेको राष्ट्रिय आवश्यकता भनेको के हो भन्दाखेरि अहिले रुल अफ ल भएन, होइन, कानुन सम्मत ढङ्गले देश सञ्चालन भइराखेको छैन, विकासका अभियानहरूले तीव्रता लिन सकेनन्, होइन, विभिन्न थरीका ट्याक्स प्रणालीहरू को चाहिँ एउटा भनौँ न उ गरियो, सुरुवात गरियो, त्यो सुरुवातको थिचो मिचोमा परेकाहरूको आवाज दबिएको छ।
छैन।
चाहे त्यो व्यापारी होस्, चाहे त्यो बिचको मध्यमवर्गीय परिवारका मान्छेहरू हुन्, चाहे त्यो मान्छे चाहिँ के भन्दाखेरि सामान्य एउटा चाहिँ भनौँ न एउटा नागरिकता लिन जानुपर्ने व्यक्ति होस् अथवा आफ्नो चाहिँ नि जन्मेको जन्म दर्ता गरेर जानुपर्ने व्यक्ति होस्, त्यो मान्छे पनि ट्याक्सबाट थिचोमिचोमा परिराखेका समाचारहरू हामी पढ्न पाउँछौँ र त्यो भोगेका पनि छौँ र त्यसरी हामीले दुःख पायौँ भन्ने मान्छेहरू हामीले कतिपय भेटेका पनि छौँ। भन्दाखेरि एकातिरबाट त्यो आवश्यकता छ, अर्कोतिरबाट के भइरहेछ भन्नुलाई भने सामान्य सरकारले पुर्याउनु पर्ने सरसुविधाहरू होइन, सामान्य एउटा भनौँ न सुरक्षाका चाहिने जुन एउटा पहलुहरू हुन्छन् सरकारले पुर्याउनु पर्ने सुरक्षा भन्नाले सामाजिक सुरक्षा, आर्थिक सुरक्षा, उसको चाहिने शारीरिक सुरक्षा, भौतिक सुरक्षा, तपाईँ के भन्नुहुन्छ होइन, ती कुराहरूमा पनि अहिले चाहिँ सरकारले त्यति चाहिँ जनताले अपेक्षित रूपमा पुर्याउन नसकेको मात्रै होइन कि न्यूनतम रूपमा पनि पुर्याउन सकेको अवस्था छैन।
हजुर, आर्थिक
भनेपछि हामीले अहिले के त भन्दाखेरि हामीले भोट त हाल्यौँ होइन, दुई तिहाई त बनायौँ, तर यो सरकार हामीलाई चाहिँदैन भन्ने आवाज जनताको उठिरहेको बेला छ।
उठेछ।
त्यो उठेको आवाजको नेतृत्व कसले गर्नु पर्यो त भन्दाखेरि अब सरकारको तिम्रो लेजिटिमेसी समाप्त हुँदैछ, किनभने तिमीले आफूले जुन प्रतिबद्धता जाहेर गरेका थियौ निर्वाचनमा त्यो कुरा पुरा गर्न सकेनौ, जनतालाई प्रतिज्ञा जुन तिमीले जाहेर गरेका थियौ त्यो प्रतिज्ञा पुरा गर्न सकेनौ, यस मानेमा अब तिम्रो चाहिँ लेजिटिमेसी होइन, तिम्रो लेजिटिमेसी समाप्त हुन्छ र सरकारको चाहिँ वैकल्पिक ढङ्गबाट अर्को निर्वाचनमा जाने हो कि होइन, मध्यावधि निर्वाचनमा जाने हो कि अथवा
के त यस्ता मुद्दाहरू नउठाइकन। हजुर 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 भन्नुहोस्।
म भन्दैछु भाइ, अथवा अहिले भइरहेको संसदको जुन संरचना छ त्यो संरचनाभित्र केही भनौँ न परिवर्तनहरू लिएर आएर हुन्छ कि होइन, त्यो परिवर्तनहरू लिएर आएर जनताको चाहना पुरा गर्नु पर्यो भनेर त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिने हो नि।
हो
अहिले प्रतिपक्ष छ र प्रतिपक्ष मात्रै होइन, नेपाली काङ्ग्रेस पुरानो पार्टी पनि हो।
हो
नेपाली काङ्ग्रेसप्रति त यो त के हो भन्दाखेरि उसको सौताको रिसले पोइको काखमा मुत्नु भने जस्तो जनताले नेपाली काङ्ग्रेसलाई भोट नहालेको त त्यस मानेमा हो होइन।
हो हजुर
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यो कुरा बुझेर यो अभियान जुन जागरण अभियान भनेको छ त्यो अभियानलाई त्यसरी नेतृत्व दिएर जनताको घर दैलोमा पुग्नुपर्ने ठाउँमा आफ्नै पार्टीभित्रका पनि केही सीमित साथीहरू राखेर भाषण गर्नेलाई म चाहिँ यसलाई जनजागरण अभियान मान्दिनँ, म मान्दिनँ। म किनभने म प्रजातान्त्रिक होइन, प्रजातान्त्रिक एउटा पार्टी नेपाली काङ्ग्रेस पार्टीको होइन कार्यकर्ता भएको एउटा खम्बा भएको नाताले म यस्तो कार्यक्रमहरूलाई चाहिँ म जनजागरण मान्दिनँ होइन।
हजुर
भन्दाखेरि मैले यो दुई तिनतिरबाट मैले यसलाई भाइलाई व्याख्या गरेँ। र अर्को सन्दर्भमा म भनिदिन्छु भाइ, अब हामी कतिसम्म भन्दाखेरि साथीहरू रिसाउलान्, तर कुरा के भने हामी कतिसम्म गैर जिम्मेवारी छौँ भन्ने कुरा हाम्रो एउटा भनौँ न तरुण दल भन्ने जुन हाम्रो भातृ संस्था हो, त्यो भातृ संस्था भनेको एकदम बडो जिम्मेवारीपूर्ण संस्थामा हामीले मानिआएको हो।
हजुर।
अब एकातिरबाट जनजागरण अभियान चलिरहेछ, अर्कोतिरबाट त्यहाँभित्रको खलबली, त्यहाँभित्रको खैलाबैला होइन, त्यहाँभित्रका थिचामिचाहरू, सभापतिले महासचिवलाई निकाल्ने, महासचिवले सभापति निकाल्ने, अब यो यस्तो अन्यलको वातावरण भएपछि यसले कसरी जागरण ल्यायो, के जागरण ल्यायो त मलाई बताइदिनुहोस्, यसले के जागरण ल्यायो? पार्टीको सभापति, महामन्त्री, उपसभापति हुँ भन्नेहरूले यसको जवाफ दिनु पर्यो नि, के चाहिँ जागरण ल्यायो? त्यही भएर मैले भन्न खोजेको जहिले पनि मैले के भनेको छु भने वैचारिक रूपमा जबसम्म हामीले पार्टीलाई गति दिँदैनौँ, अहिलेको आवश्यकता के हो भन्ने कुराको मूल्याङ्कन गरेका खोइ पार्टीले होइन, अहिले जनताको अपेक्षा के हो भन्ने कुरा मूल्याङ्कन गरेर त्यो अपेक्षालाई एड्रेस गर्ने हो,
यसमा हो गर्ने हो,
अनि पो नेता भइन्छ, अनि पो नेतृत्व गर्ने दल हुन्छ।
दल हुन्छ।
त्यो कुरा भएन, संक्षेपमा भन्दा त्यो कुरो भएन। अब यसलाई सुधार्नु पर्यो, यसको विरोध होइन कि यसको कमजोरी मैले देखाएँ। अब यो कमजोरीलाई परिपूर्ण गर्न तेस्रो जनजागरण अभियान ल्याऊ, त्यसलाई नयाँ ढाँचामा ल्याऊ होइन, नयाँ ढङ्गमा ल्याऊ, नयाँ सोचका साथ ल्याऊ होइन, जनताको घर दैलोमा पुग्ने गरी ल्याऊ र यसरी ल्याऊ कि यसले यो सरकारलाई विस्थापित गर्न सक्ने गरिकन ल्याऊ।
हजुर हो
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, मध्यावधि निर्वाचनपछि, मध्यावधिको निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाले मध्यावधि घोषणा गर्नुभएको थियो, त्यसको निर्वाचनपछि हामी नेपाली काङ्ग्रेस हामी अल्पमतमा पऱ्यौँ हो।
हजुर
तर अल्पमतमा बहुमत चाहिँ को थियो?
हजुर हो
नेकपा एमाले थियो, तत्कालीन नेकपा एमाले। त्यतिखेर मनमोहनजीले त्यो सरकारको नेतृत्व गर्नुभएको थियो। र 2047 सालको संविधानमा अल्पमतको सरकारको पनि व्यवस्था थियो। अल्पमतको सरकारको व्यवस्था मतलब बहुमत, पूर्ण बहुमत प्राप्त नभए पनि सबभन्दा बढी अल्पमतमा जुन दलले ल्याएको छ त्यो दलले नेतृत्व गर्ने व्यवस्था थियो त्यतिखेर।
र त्यसरी अल्पमतको सरकारको नेतृत्व मनमोहनजीले गर्नुभएको थियो, होइन। र मनमोहनजीले गर्दाखेरि त्यो सरकार नेतृत्व गर्दाखेरि गिरिजाबाबु चाहिँ ले के गर्नुभयो त भनेर भन्दाखेरि अब यो यसलाई हामीले पहिला पर्ख्यौँ, हामीले पर्खिएपछि अब सरकारले राम्रो ढङ्गले काम गरेन भन्ने कुरामा निष्कर्ष पहिला निकालियो, होइन। निष्कर्ष निकालिसकेपछि अब के गर्ने त भनेर भनेपछि हामीले मेथीदेखि महाकाली, पूर्व मेथीदेखि महाकालीसम्म आमसभाहरू गरेर यो सरकार, यो कम्युनिस्टको सरकार, यसले काम गर्दैन, कम्युनिस्टहरूले यस्तो यस्तो गरे, यस्तो गरे, यस्तो गरे भनेर हामीले ती कुराहरू लिएर गयौँ। र त्यसमा तत्कालीन अवस्थामा किसुनजी पनि हुनुहुन्थ्यो। र अब भन्नु न, नेपालगञ्जमा कार्यक्रम भयो, कैलालीमा कार्यक्रम भयो, कञ्चनपुरमा कार्यक्रम भयो, त्यतिखेर किसुनजी पनि जानुभएको थियो। पछि यता पूर्वतिर जाने बेलामा, धनकुटा जाने यताउता जाने बेलामा किसुनजी जानु भएन, गिरिजाबाबु मात्रै जानुभयो।
हजुर।
तर एउटा त्यतिखेर के भएको थियो, एउटा सहमतिले भएको थियो क्या। र एउटा कुरा म तपाईँलाई भन्छु, मलाई एउटा यो यस्ता कुराहरू जानी पनि राख्नुपर्छ, वास्तवमा नयाँ पिँढीले पनि सिक्नुपर्छ।
हजुर। हजुर, भन्नुहोस् न।
तत्कालीन अवस्थामा गिरिजाबाबुसँग गणेशमानजी, किसुनजी, महेन्द्रनारायण निधि, उहाँहरूको वैचारिक भिन्नता थियो अथवा भनौँ एक आपसमा मेल थिएन भनेर भनिन्छ, होइन।
थिएन। हजुर।
तर तपाईँ मलाई देखाउनुहोस्, गिरिजाबाबुसँग उहाँहरूले भित्र बसेर झगडा गर्नुहुन्थ्यो, बाहिर बोल्दाखेरि गिरिजाप्रसाद कोइरालालाई किसुनजीले कहिले गाली गर्नुभयो, गणेशमानजीले कहिले गाली गर्नुभयो, महेन्द्रनारायण निधिले कहिले गाली गर्नुभयो, र गिरिजाप्रसाद कोइरालाले उहाँहरूलाई कहिले गाली गर्नुभयो तपाईँ भेटाउन सक्नुहुन्छ,
त्यो एकता चाहिँ थियो होला।
होइन? भन्दाखेरि त्यो खालको एउटा जिम्मेवारी भनौँ न, जिम्मेवारी बोध पार्टी उसमा थियो, नेताहरूमा थियो। त्यो जिम्मेवारी बोध अहिले नेताहरूमा खोइ देखिँदैन नि, देखिँदैन।
देखिँदैन।
त्यसले गर्दाखेरि हामी चाहिँ के भने हामीले हाम्रो चरित्रलाई निर्माण गर्दै लानुपर्ने, अझ हामी बलियो बन्दै मजबुत हुँदै जानुपर्ने ठाउँमा हामीहरू पहिला भएको चरित्र, नेताहरूले देखाएको चरित्रलाई पनि छोडेर हामी आफू चाहिँ एकदम फितलो हुँदै गइरहेछौँ क्या। त्यही भएर नेपाली काङ्ग्रेसको नेतृत्वमा फितलोपन आइरहेछ। अब नेतृत्वको विकल्प खोजेका छन् साथीहरूले, होइन?
हजुर। हो, अवस्था त्यो छ।
अवस्था त त्यो छ, अवस्था त त्यो छ।
जनजागरण अभियानकै क्रममा चाहिँ अस्ति भाद्र 26 गते बाँके जिल्लाको सीतापुरमा नेपाली काङ्ग्रेसका सभापति, जिल्ला सदस्यहरू, कार्यकर्ताहरूलाई विभिन्न नेकपाका कार्यकर्ताले कुटपिट गरियो, साङ्घातिक हमला गरियो। यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब त्यस विषयमा चाहिँ मेरो फेरि म दुई थरी दृष्टिकोणबाट हेर्छु त्यसमा। एक त त्यतिखेर जिल्ला बाँके जिल्लाका जिल्ला सभापति आदरणीय श्रीमती
किरण।
किरण कोइराला, उहाँप्रतिको आक्रमण मैले हेर्दाखेरि त्यो मेरो व्यक्तिगत दृष्टिकोणबाट हेर्दा उहाँ मेरो श्रद्धेय सम्मानित भाउजू हुनुहुन्छ, होइन? उहाँप्रतिको आक्रमणलाई मैले त्यसरी पनि एकदम निन्दनीय, दुर्भाग्यपूर्ण र यो चाहिँ एकदम अपराधजन्य घटनाको रूपमा म यसको खेद प्रकट गर्छु, पहिलो है।
हजुर।
अब दोस्रो कुरा, पार्टीको हिसाबले, पार्टीको दृष्टिकोणले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसले अहिलेसम्म कुनै पनि कार्यक्रमहरूमा बिथोल्न जाने काम चाहिँ गरेको छैन। नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसले, किनभने हामी पृथक विचारहरू आउनुपर्छ, त्यसमा हामी बहसमा जान्छौँ, होइन, त्यसमा हामी कन्भिन्स गर्छौँ भन्ने धारणा बोकेको जमात हो नेपाली काङ्ग्रेस भनेको। नेपाली काङ्ग्रेस भनेको अर्काको भावनालाई उठ्नै नदिने, होइन, अरूको दृष्टिकोणहरूलाई उठ्नै नदिने, अरूलाई कदरै नगर्ने, विरोधीका स्वरहरू दबाउने, होइन।
हजुर।
विरोधीको स्वर दबाउने भने भए त हामी कम्युनिस्ट भइहाल्थ्यौँ नि, हामी प्रजातान्त्रिक दल हुँदैनथ्यौँ नि, होइन।
हो। हो।
हो, विरोधीको स्वर दबाउँदाखेरि पहिलो कम्युनिस्टको आचरण त्यो हुन्थ्यो भने अहिले सुधारिएका कम्युनिस्टहरू जो हुनुहुन्छ नि, होइन, जसले चाहिँ जस्तो भनौँ न अहिले सुधारिनु भएको छ नि उहाँहरू पनि, होइन, सुधारिएको जुन कम्युनिस्ट सोच छ त्यो कम्युनिस्ट सोचले पनि विरोधीको स्वरलाई दबाउँदैन भन्दाखेरि यो दुइटै पार्टीको एउटा आम मान्यता के बनिसक्यो भन्दाखेरि विरोधीको स्वरलाई सुन्नुपर्छ, त्यसलाई रेस्पोन्स गर्नुपर्छ होइन।
हजुर।
त्यो भनेको प्रजातान्त्रिक एउटा पद्धति हो, प्रजातन्त्रको ब्युटी भनेकै त्यही हो भनेर भनिन्छ नि होइन।
हो,
हो भन्दाखेरि अब उहाँ हामीहरूले नेपाली काङ्ग्रेसले गरेको जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई बिथोल्न यदि म अझै पनि निश्चित छैन है, किनभने म निश्चित छैन, बिथोल्नलाई यदि नेकपाकै कार्यकर्ताहरू आएका हुन् भने हो होइन त सरकारले भनिदिनु पर्यो हामीलाई, किन नेकपा पार्टी र नेपाली काङ्ग्रेसको बिचको यो द्वन्द्व आइरहेछ।
द्वन्द्व आइरहेछ।
पार्टी अर्कै सरकार अर्कै पक्ष हो, सरकारले म नेकपाको पार्टीलाई पक्ष लिन्छु भन्न पाउँदैन। यो को त उनीहरूले हामीलाई क्लियर गर्नु पर्यो कि यो हाम्रा कार्यकर्ता होइनन् भन्ने कुरा। त्यो भन्छन् भने त्यसको बारेमा हामी भिन्नै ढङ्गले त्यसलाई डिल गर्नु पर्यो।
डिल गर्नु
होइन भने यो घटना जुन घट्यो यो घटना चाहिँ अत्यन्तै निन्दनीय घटना हो र यस्तो घटनाको प्रतिकार हुनुपर्छ होइन, यस्तो घटनाको चाहिँ प्रतिकार हुनुपर्छ। र नेपाली काङ्ग्रेसले जुन ढङ्गले यो घटनालाई चाहिँ एउटा भनौँ न राष्ट्रव्यापी रूपमै यसलाई जसरी झङ्कीकृत गर्नुपर्थ्यो नि त्यो चाहिँ गर्न सकेन। किनभने पार्टीको सभापति, एउटा जिल्लाको सभापति भनेको त्यो व्यक्ति भनेको त्यो व्यक्तिप्रति घटेको घटनालाई जसले राष्ट्रिय रूपमा एउटा झङ्कीकृत गराउन सक्दैन भनेपछि सामान्य कार्यकर्ताले के चाहिँ अपेक्षा राख्छ त पार्टीबाट? एउटा कार्यकर्ताले अपेक्षा राख्छ नि, आफ्नो पार्टीबाट अपेक्षा राख्दैन। त्यसकारण म अझ नेतृत्ववर्गलाई हो उहाँ चाहिँ के अरे हाउसहरू बन्द गर्ने यो गर्ने भन्ने त कुरा भएछ, गरे देख्छु म हिजोतिर भएको। तर के भने यसलाई जनस्तरमा लैजान सक्नु पर्यो, यसलाई निन्दा गर्न सक्नु पर्यो होइन, त्यो ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने चाहिँ म देख्छु। र अर्को मैले एउटा मलाई शङ्का, मलाई लागेको कुरा म भन्नु है, एउटा मलाई के शङ्का लागिरहेको छ भने यहाँ कुनै तत्त्व छ क्या, इलिमेन्ट छ, जुन इलिमेन्टले यो नेपालगञ्ज छ नि, नेपालगञ्जलाई मोस्ट भल्नरेबल पोइन्ट मानिरहेको छ।
यही विषय। हजुर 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 हजुर
हेर्नुहोस्, अस्तिको गौहत्या,
हजुर
सभापतिमाथिको आक्रमण, त्योभन्दा अगाडि तपाईँको त्यो एसएसबी मार्ने के मार्ने त्यो एरिया छ नि तपाईँको होइन, एसएसबीहरूको 3-4 वर्ष अगाडि जुन घटना घट्यो होइन, त्यो घटनाहरू भन्दाखेरि यो नेपालगञ्जलाई भल्नरेबल पोइन्टको रूपमा क्या त्यो एउटा उद्वेलित गर्न, जनसमुदायलाई उद्वेलित गर्न सजिलो हुन्छ भनेर एउटा भल्नरेबल पोइन्टको रूपमा हेरिराखेको हो कि भन्ने पनि देखिन्छ यहाँनिर, त्यो पनि देखिन्छ।
आक्रमण। हजुर हो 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 कि हजुर
त्यसले गर्दाखेरि यी कुराहरूको पनि बसेर विवेचना गरेर पहिलाका घटनाहरू अहिलेका घटनाहरूको बिचको के कस्तो होइन, यिनीहरूको इन्टर रिलेसनसिप छ घटनाहरू बिचमा, त्यो कुराहरू पनि हेर्नु पर्यो हामीले। तर यो घटनाको चाहिँ एकदमै खण्डन गर्नुपर्छ, सबैले, आम सबैले गर्नुपर्छ, हरेक नेपालीले गर्नु पर्यो। अनि यो एउटा कुरा के भइसकेको छ भने यो राष्ट्रिय राजनीतिको एउटा संस्कार, राष्ट्रिय राजनीतिको संस्कार हामीले विकसित गर्नुपर्छ होइन।
हजुर
राष्ट्रिय राजनीतिको संस्कार विकसित गर्ने सन्दर्भमा आज एउटा जिल्लाको सभापति नेपाली काङ्ग्रेसको सभापतिलाई चाहिँ हातपात भयो भने भोलि नेकपाको सभापतिलाई पनि हातपात हुनसक्छ, नेकपाको सचिवलाई पनि हातपात हुनसक्छ।
हजुर
यो कुरा हामीले बिर्सनु हुन्न। भनेपछि एउटा दलको पार्टीको सभापतिलाई हातपात भयो र यस्तो भयो, त्यसमा पनि उहाँ फेरि आदरणीय व्यक्तित्व हुनुहुन्छ, व्यक्तिको हिसाबले पनि क्या, व्यक्तिको हिसाबले पनि भइसकेपछि एउटा नेकपाको अध्यक्षहरूले, नेकपाको महामन्त्रीहरूले त्यो घटनाप्रति एउटा दुःख व्यक्त गर्न सक्दैनन्।
हजुर
यो राष्ट्रिय आचरण हो, राजनीतिक संस्कार हो, खै राजनीतिक संस्कार हो। त्यो संस्कारको विकसित पहिला हुनु पर्यो। त्यो संस्कार विकसित भइसकेपछि अब एकजुट हुन सकेनन्, आउँदै जाँदै आउँदै जाँदै ग्रुप भन्नुभयो नि, अब यो ग्रुप त अब तपाईँले देखिहाल्नुभयो नि, तरुण दलमा त्यो हविगत देखिराख्नु भएको छ होइन, अब नेपाल विद्यार्थी सङ्घमा पनि त्यही हविगत हुने होला, अरू हाम्रो दलहरूमा यो कुरा हुनु भएन।
हजुर हजुर
किनभने अहिलेको जनताहरूले मागेको प्रजातान्त्रिक सरकार हो, उनीहरू कम्युनिस्ट सरकारबाट वाक्क भए भन्दाखेरि यहाँ त कस्तो कस्तो फिलोसफी लिएर बसेका छन् भने कङ्ग्रेसका एक थरी साथीहरू कम्युनिस्टले गरेका कामबाट जनता वाक्क हुन्छन् अनि हामीलाई स्वतः ल्याउँछन्।
हजुर
ए त्यो भनेर ल्याउँदैनन्। अब हामीले गरेर प्रमाणित गरेर देखाउनुपर्छ, त्यो कुरा बुझ्नु पर्यो।
बुझ्नु।
जनताको जनताको सोच विपरीत कार्य नेपाली काङ्ग्रेसले गर्ने हो भन्नु त। जनताले कम्युनिस्ट सरकार फाल्नु पर्यो, कम्युनिस्टले काम गरेनन्, कम्युनिस्टले यो गरे भनिरहेको बेलामा प्रजातान्त्रिक दलले आफ्नो आफ्नो आचरण त्यो अनुकूल बनाएर हामी चाहिँ जनतामा जाने हो कि हामी चाहिँ छताछुल्ल भएर जाने हो, यो कुराको सोच हुनु पर्यो पार्टीमा। यो कुराको सोच आएको देखिएन। त्यही हो त्यो अहिले अब नेपाली काङ्ग्रेस खतम गर्ने इलिमेन्टहरू पनि त पार्टीभित्र होला नि, नत्र भने तपाईँको यो अहिले नै भन्नु न, मैले भने नि नेपाली काङ्ग्रेस खतम गर्ने इलिमेन्ट नभएको भए नेपाली काङ्ग्रेसको लागि भनेर 24 घन्टा काम गर्ने मान्छेहरूलाई जनजागरण अभियानमा किन खोजिँदैन, एक कल फोन गरिँदैन।
देखियो होला।
म नै गिरिजाप्रसाद कोइरालासँग बसेर काम गरेँ बुझ्नु, फलानु ठाउँको इलामको फलानु कार्यकर्तालाई फोन गर भने त्यतिखेर मोबाइल थिएन, हामीले कन्ट्याक्टमा लिएर आउँथ्यौँ, सिडिओ कहाँ लिएर आएर कल गर्न लाउँथ्यौँ।
हजुर।
हामी समन्वयमा बस्यौँ। सङ्गठन भने त्यसै हुन्छ, ठट्टा हो।
हो।
भइरहेको सङ्गठनमा खेल्ने,
हजुर।
त्यसमा पनि सिद्ध्याउने,
सिद्ध्याउने
अनि त्यसलाई जागरण जनजागरण भन्ने।
झन् एकजुट भएर लानुपर्ने ठाउँमा।
एकजुट भएर सबै साथीहरूलाई बोलाएर, सबै होइन पुराना साथीहरू छन् नि, जस्तो भन्नु न हामी जस्तो साथी काटे मान्छेहरू जो काङ्ग्रेस पार्टीको लागि 40औँ वर्ष काम गरिसक्यौँ, हामीलाई एक कल फोन हुँदैन पार्टीबाट। चुनावको बेलामा अथवा जुलुस जाने बेलामा मात्रै बुढो मान्छेहरूलाई आइज भन्ने हो र? होइन नि त, हो र?
यो त बायसै गरे जस्तो पनि भयो त एक हिसाबले।
होइन, धेरै साथीहरू छन् त्यस्तो। म कहाँ मसँग कुरा गर्न आउनेमा धेरै साथीहरू छन्।
दाइका गुनासो गर्नु।
हेर्नुहोस्, अब यी कुराहरू के छ भने जनजागरण अभियान चलिरहेछ होइन, एकातिरबाट कास्कीमा चुनावको निर्वाचनको कुरा आइरहेछ, उपनिर्वाचनको कुरा आइरहेछ।
हजुर। उपनिर्वाचन।
अब उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको कास्की जिल्लाको उपनिर्वाचन सम्बन्धी कुरा आइसकेपछि त्यहाँ सबभन्दा पहिलो व्यक्ति को हुन्छ त कन्सर्नको भन्नु त?
हजुर, त्यहाँ त
तारा राणाबाट हुनुहुन्छ होइन, त्यहाँ तारा राणाबाट हुनुहुन्छ, त्यहाँ महादेव गुरुङ हुनुहुन्छ, त्यहाँ सुखराज शास्त्री हुनुहुन्छ, त्यहाँ भोला थापा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ नि यज्ञ चाहिँ नि यज्ञजी हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्थ्यो नि यज्ञ थापा होइन, उहाँ हुनुहुन्छ।
हजुर। हजुर। हजुर, हजुर।
उहाँहरूसँग सरसल्लाह गरेर अनि आउनु पऱ्यो नि। ल तपाईँ गएर सोध्नुहोस् अहिले उहाँहरूलाई, पार्टीले उहाँहरूसँग केही सल्लाह गरेको छ त सोध्नुहोस्,
हजुर। म राख्छु।
पार्टीले सल्लाह गरेको कुरा उहाँहरूले बताउनुहुन्न भनेपछि अब तपाईँले कसरी एकजुट बनाउँदै हुनुहुन्छ, कसरी पार्टीको चुनाव जित्दै हुनुहुन्छ, कसरी तपाईँ चाहिँ जनजागरणमा गइराख्नु भएको छ? जनजागरणको बेला तपाईँले जनजागरण अभियान भनेको बेलामा तारा राणा भाट जो महामन्त्री हुनुहुन्थ्यो, केन्द्रीय महामन्त्री, जो सभामुख हुनुहुन्थ्यो, जो होइन प्रतिबन्धित कालमा काम गर्नुभएको थियो, कानुन मन्त्री हुनुहुन्थ्यो उहाँ होइन, अहिले महासमितिमै हुनुहुन्छ ल भनौँ न अहिलेकै कन्टेक्स्टमा।
हजुर। हजुर हजुर।
अब उहाँसँग त सल्लाह छैन भने तपाईँ के चाहिँ यो पार्टीले गर्न खोजेको के त ल भन्नुहोस्। होइन, म एकदम क्लियर भएर मैले यो पक्ष र ऊ पक्ष भनेर होइन,
हजुर। होइन।
होइन यस्तो खालको परिस्थिति निर्माण भएको छ क्या यहाँ। मैले नामै लिएर भन्ने नि तपाईँलाई।
हजुर। अब दाइ राज्यले पनि दाइ होइन शान्तिपूर्ण आन्दोलन गर्न एउटा संविधानले नै दिएको छ, संविधानले नै यो कुराहरूलाई दिएको छ। तर यो चाहिँ किन यस्तो किसिमको दमन हुन्छ, किन यस्तो किसिमको संविधानलाई नै टेकेर चाहिँ अगाडि बढ्छन्? किनभने आफ्नै एउटा निर्देशनमा भए हो कि जस्तो पनि भान भइरहेछ हिजोको पनि घटनाले गर्दाखेरि।
हिजोको घटनाले यो कुरालाई अलिकति डराएकै छ है।
हजुर हजुर
अब मैले हेर्दाखेरि चाहिँ के भन्दाखेरि अब ठाडो शब्दमा भन्ने हो भने
हजुर
गणेश मान्जीले भन्नुहुन्थ्यो नि, अल्लारेहरू
हजुर हजुर
25 वर्ष नपुगिन्जेल सबै कम्युनिस्ट हुन्छन्, त्यसपछि अनि काङ्ग्रेस बन्छन् भन्नुहुन्थ्यो नि, भन्नुभयो नि।
हजुर
25 वर्ष पुगेपछि पनि बुद्धि नआएकाहरू किन नत्र त काङ्ग्रेस बन्थ्यो नि त।
हो, हजुर, काङ्ग्रेसमा थियो।
तिनीहरूले नै सत्ता सञ्चालन गरेका नि, उनीहरूले न संविधानको मर्यादाको कुरा छ होइन।
हजुर हजुर
कम्युनिस्ट शासनमा कहाँ चाहिँ तपाईँले संविधानको मर्यादा राखेको देख्नुहुन्छ? स्टालिनले संविधानको मर्यादा राखे त्यो हामीले एक्सपेक्ट गर्ने
त्यो पनि
पोलपोटले संविधानको मर्यादा राखे, हामीले त्यसको चाहिँ अपेक्षा गर्ने। अहिले वर्तमान सन्दर्भमा तपाईँको चाहिँ नर्थ कोरियाको होइन किम जोङ उसले संविधानको मर्यादा राखेको छ छैन नि, होइन?
किम जोङ उन हजुर
जस्तो भन्नुहोस्, संविधानको मर्यादा हामीले कम्युनिस्टहरूले राख्छन् भन्ने कुरा
विश्वास गर्नु भएन त्यसो।
विश्वास योग्य कुरा होइन। यो कुरा चाहिँ
संविधान त उनीहरूले पनि पालना त गर्छु भनेर एउटा सम्झौता।
संविधान पालना गर्छु भनेर विथ कमिटमेन्ट उनीहरू सिग्नेचर गरेर आयो नि।
हजुर
तर यहाँ त के भने कम्युनिस्ट नै यस्तो हो कि त्यसले कमिटमेन्टै पालना गर्दैन। तपाईँ इतिहास हेर्नुहोस्, विश्व इतिहास हेर्नुहोस्, होइन, उसले कमिटमेन्टको पालना गर्दैन।
हो हजुर एउटा सामन्ती सोच
त्यसकारण के भने यो जुन छ नि, यसमा उनीहरूले हामीले यतिको सभापति होइन, नेपाली काङ्ग्रेसको सभापतिलाई आक्रमण गर्दाखेरि के हुँदो रहेछ भनेर परीक्षण गरे पनि हुनसक्छ।
हो
परीक्षणको रूपमा पनि हामीले हेर्नुपर्छ, होइन?
हेर्नुपर्छ।
अब अहिलेको त झन् तपाईँको के भन्दाखेरि एकातिरबाट माओवादी धारबाट आएको, एकातिरबाट एमालेको धारबाट आएको, दुईवटा पार्टी मिलेर नेकपा भनेर भनेका छन्। यिनीहरूको वैचारिक भिन्नता कति थियो, ओलीले कति गाली गर्थे प्रचण्डलाई।
हो
म अब अरू टाढा छोडिदिनुहोस् क्या, 4 वर्ष अगाडिको कुरा, संविधान निर्माण गर्दाको कुरा हेरौँ।
हो
ओलीले माओवादीलाई चाहिँ के गरे, सामाजिक
हो
बहिष्कार गर्ने भनेर उनीहरू गएको उसमा नजाने उनीहरू, होइन?
हो
त्यस्तै ओलीलाई उनीहरूले सामाजिक बहिष्कार गरे। बालुवाटारमा प्रधानमन्त्रीले चाहिँ निमन्त्रण गरेर संविधान निर्माण गर्नलाई छलफल गर्न बोलाउँदा उनीहरू तातातात गरेर एक थरी आयो अर्को नआउने, अर्को थरी आयो अर्को थरी नआउने कुरा त मैले स्वयं भोगेको हो नि, 4 वर्ष अगाडिको कुरा हो,
हो हो हो
मैले आफैले भोगेको कुरा हो नि।
पानी बारबारको स्थिति थियो त्यो।
पानी बाराबारको स्थिति थियो।
हजुर
मैले त्यो पहिला पनि अन्तर्वार्ता दिँदा भनेको थिएँ, यो के अरे चाहिँ ऊहरू हुन्छ पँधेर्नीहरूको झगडा, पँधेर्नीको झगडा जस्तो झगडा गर्ने पार्टीलाई एकै ठाउँमा ल्याउनलाई हामीलाई गाह्रो भयो भनेको थिएँ नि मैले, होइन?
हजुर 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 हो हो
भनेपछि अब त्यसरी 4 वर्ष अगाडि वैचारिक भिन्नता राख्ने र 4 वर्ष अगाडि तपाईँको एउटा व्यक्तिगत शत्रुको जस्तो रूपमा व्यवहार गर्नेहरू कसरी एक ठाउँमा बसेका छन्, म त्यो नै अचम्म मानिरहेको छु। र उनीहरू के उद्देश्यका लागि, केही त उद्देश्य हुनु पर्यो।
हो
त्यो उद्देश्य भने के, त्यही संविधान कुल्चनी हो। कमन उद्देश्य, साझा कम्युनिस्ट भन्ने शब्दले साझा रूपमा उहाँहरूलाई एउटै थलोमा राखेको हो भने त्यो संविधान कुल्चनी हो त।
हो
भाइले सोध्नुभयो मलाई संविधान के गर्ने भनेर, म क्लियर भाषामा भन्दा मैले त त्यही हो।
हो
अब बढी बढी यहाँ गफ गरेर केही काम छैन, तर्क वितर्क गरेर काम छैन।
हजुर
उहाँहरूको आचरण नै त्यस्तो छ, हामीले के गर्ने, हामीले हो ठिक हुनुहुन्छ भनेर जनताले ठिक मान्दैन भोलि।
आचरणकै हजुर आचरणकै कुरा गर्दा दाइ पर्यटन मन्त्री योगेश भट्टराईले तपाईँको 1 घन्टा लगभग चाहन्छन् विमानस्थलमा विमान होल्ड गराएर, के जस्तो लाग्छ दाइलाई हिजो अस्तिको?
त्यसलाई म त्यति महत्त्व दिन्न। त्यो कुराहरू किनभने भोलि तपाईँ गराउनु हुँदैन थियो। उहाँले त्यसलाई कहिले कहिले त्यस्तो सत्तामा हुँदाखेरि कहिले कहिले आवश्यकताहरू पनि पर्छ, तर त्यसलाई के भन्दाखेरि उहाँले त्यो प्यासेन्जरहरूलाई त्यो पुरा सूचना दिएर, जानकारी दिएर यस्तो पर्न आयो भन्दाखेरि उहाँहरूले पनि त सहयोग गर्नुहुन्छ नि देश सञ्चालनको प्रक्रियामा।
किनभने अब हो हो
जनतालाई हेप्नु भएन क्या, जानकारी दिनु पर्यो उहाँहरूलाई, गर्नुपर्ने शिष्टाचार आदर के हो, प्लेन ढिलो भएकोमा लगेर कफी चिया त्यो लगेर गर्मीमा चाहिँ उ गरेर तपाईँको गुम्साएर त्यसरी राख्ने, त्यो चाहिँ कैदी जस्तो गराएर त्यो चाहिँ गर्नु हुँदैन।
हो जानकारी दिनु पर्यो। हो हो प्लेनभित्र राख्ने त
एउटा कुरा के भने त्यही भने प्रजातन्त्रवादी र कम्युनिस्टहरूको बिचमै त्यो भिन्नता हो।
फरक।
हामी भइदिएको भए, हामी भइदिएको भए हामी गएर ल क्षमा पाऊँ, यस्तो यस्तो भयो, मलाई यो काम परेको छ, हजुरहरूलाई ढिला हुन्छ कि हुँदैन कि भनेर कुरा गर्दा कुन चाहिँ नेपालीले होइन तपाईँ चाहिँ राज्यको काम नगर्नुहोस् भन्छ र, कोही गैर जिम्मेवारी छ र, तर आफ्नो कामको महत्त्व त बुझाउन सक्नु पऱ्यो नि त त्यहाँ, होइन?
हो हो सर हो हो
त्यस्तो पर्छ, नपर्ने होइन, कहिले कहिले पर्छ।
तर पनि जनतामा हजुर हो
एउटा व्यवहारिक रूपले सोच्छौँ न हामी त्यो त। तर के भने उनीहरूको त्यो आचरण जुन हो नि, जुन व्यवहार गरियो नि, त्यो व्यवहारप्रति चाहिँ म त्यसमा चाहिँ सहमत छैन र म त्यसको चाहिँ म निन्दै गर्छु, आचरणको चाहिँ म निन्दा गर्छु, होइन?
हजुर हजुर निन्दा गर्छु।
तर जुन प्रक्रियाबाट भयो त्यो प्रक्रियालाई चाहिँ लिएर म निन्दा गर्छु। तर त्यस्तो घटनाहरू घट्छन्।